मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। आज साथीहरू, यहाँ सन्दीप लामिछानेलाई कसरी न्याय पाए भनेर हजुरहरू एकदम सोचिराख्नु भएको होला र यहाँ उहाँको यहाँ सन्दीप लामिछानेको वकिलले आफै भन्नुभएको छ, न्याय यसरी पायो र न्याय पाउन धेरै गाह्रो भयो भनेर पनि भन्नुभएको छ सन्दीप लामिछानेको वकिलले। हजुरहरूले भिडियोमा हेर्नुहोस् जस्ताको तस्तै साथी हो भिडियो।
त्यो चिजहरू नरोकियोस्, मैले केही कुरा भन्छु। सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै मागेको। हामीले सन्दीप लामिछानेको प्राइभेसी, हामीले सन्दीप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि हामीले, मैले फेरि पनि भन्छु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो यो भित्र छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नु होला, नलेख्नु होला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो।
अनि साथीहरू, यहाँ सन्दीप लामिछानेलाई कसरी न्याय पाएको रहेछ भनेर उहाँले उहाँको वकिलले भनिराख्नु भएको थियो भिडियोमा। साथीहरू, हजुरहरूले भिडियो हेरेर त पुरा आइसक्नु होला र साथीहरू, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगल रहेको बेल आइकन क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु। थियो हस्त नमस्कार।